आदरणीय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, वरिष्ठ नेता माधव कुमार नेपालज्यू, अरू मञ्चासीन सम्पूर्ण आदरणीय नेतागण र उपस्थित सम्पूर्ण कमरेडहरू, दाजुभाइ दिदीबहिनीहरू र यस ठाउँमा उपस्थित हुन नसक्नु भए पनि बाहिर बसेर हेरिरहनुभएका सुनिरहनुभएका समेत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज जेठ 3 गते मदन आश्रित स्मृति दिवस। हामीले शताब्दी नायक जननेता मदन भण्डारी र जीवराज आश्रितलाई गुमाएको 25 वर्ष पुरा भएको छ। मदन भण्डारीका विचारहरूको सन्दर्भमा मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। पुष्पलालले अगुवाई गरेर स्थापना नगरेको भए आज एकीकरणको सायद चर्चा हुने ठाउँ पनि हुने थियो। दुनियाँमा कम्युनिस्ट आन्दोलन ध्वस्त भयो भनेर सोभियत सङ्घ ढलेका बेला, पूर्वी युरोप खत्तम भएका बेला कम्युनिस्ट आन्दोलन ढल्दैन भनेर कम्युनिस्ट आन्दोलनलाई कसरी सफलताका साथ अगाडि बढाउने त्यो सशक्त विचार दिन सक्ने जननेता मदन भण्डारीका विचारहरू अगाडि नआएको भए आज हामीले सायद यो एकीकरण गरिरहनु पर्ने झन्झट पर्ने थिएन। पूर्वी युरोप, रुसका धेरै देशहरू, संसारका कतिपय देशमा एकीकरणका झन्झटै गर्नु पर्यो, सिद्धियो। हामीले त्यस कारणले सफलता प्राप्त गरेका छौँ। यति बेला म मदन भण्डारी र जीवराज आश्रितप्रति अत्यन्तै आदर सम्मानका साथ भावपूर्ण हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। पुष्पलाल जसले पवित्र उद्देश्य लिएर पार्टी स्थापना गर्नुभयो, धेरै दुःख गर्नुभयो, देशभित्र बस्न पाउनु भएन, विदेशमा निर्वासित, प्रताडित, लखेटिएर बस्नुभयो, तर न्यायको जित हुन्छ त्यो दृढ धारणामा रहनु। आज प्रचण्डजीको गला अवरुद्ध मात्रै भयो। पुष्पलाल जीवित हुनुभएको भए बुढो मान्छे यहाँ नाच्नुहुन्थ्यो होला खुसीले। यो दिन उहाँले देख्न चाहनुभएको थियो। कम्युनिस्ट पार्टी बहुमत साथ सरकारमा छ, यो देख्न चाहनुभएको थियो। 2/3 कम्युनिस्ट पार्टीका लागि नेपालमा अब सामान्य हिसाब किताबको सामान्य जोडघटाउको कुरा मात्रै हो। आउँदो चुनाव 2/3को कुरा होइन, कम्तीमा 3/4। कतिपयलाई यो ठट्टा लाग्छ। 6 महिना अगाडि कसलाई के के कुरा ठट्टा लाग्छ विचार गर्नुहोस् त। के के कुरा ठट्टा लाग्छ कसलाई 6 महिना अगाडि? यो 6 महिनामा के के हो? अस्तिको दिन मैले यही ठाउँमा उभिएर 2 दिन अगाडि, आज 3 गते, 1 गते यही ठाउँमा उभिएर, तपाईँहरूमध्ये कतिपय यहाँ हुनुहुन्छ होला, 2 दिनको समय लाग्छ। एकता कति बेला घोषणा हुन्छ टुङ्गो छैन, हामी गर्छौँ भनेको थिएँ। मान्छे कतिलाई ठट्टै लाग्यो।
म एकताका निम्ति बडो उत्साहित थिएँ। हिजो बिहान प्रचण्डजी र मेरो भेट भयो। मैले अस्तिको दिन भनेको थिएँ, भोलि बिहान बालुवाटारमा हेर्न आउनु, को कता फर्किया हुन्छ ती फोटो खिच्न आउनु भनेर। यता फर्केको र उता फर्किया खिचिराखेको छापिराखेको देखेपछि भोलि बिहान हेर्न आउनु भनेर। उहाँसँग मेरो भेट हुँदा मभन्दा बढ्ता उत्साहित त उहाँलाई पाएँ मैले, फेरि झन् बढी उत्साहित। पत्रकारहरू पनि क्यामेरा लिएर आइपुग्या, लौ त त्यसो भए खिचिहालौँ नि त फोटो। तर हामीले आज यो फोटो पनि तपाईँहरूले खिच्नुहुन्छ भनेर त्यति बेला चाहिँ भनिदिएन, अलिकति बाँकी राखिदियो। जे होस्, आज हाम्रा पूर्वजहरू, अग्रजहरू न्यायतर्फको हाम्रो यात्रा, विकासतर्फको हाम्रो यात्रा, सुशासनतर्फको हाम्रो यात्रा, समृद्धितर्फको हाम्रो यात्रा निर्बाध अगाडि बढ्न सकोस्, त्यो अगाडि बढाउने खालको शक्ति मजबुत होस् भन्ने चाहन्थ्यो। हाम्रा अग्रजहरूको त्यो सपना आज पुरा भएको छ। कतिवटा लाग्ला दुईटा अध्यक्ष भए के गरेको भनेर, टेम्पो चलाए जस्तो होइन, जेटमा दुईटा हुन्छ पाइलट, हाइटबाट उडाउनु पर्छ। यो आवश्यकताले यस्तो कुराहरू ल्याउँछ। एउटा महाअभियान हामीले चलाउनु छ देशमा। त्यो महाअभियान चलाउन हामी दुईजनाले सल्लाह गरी गरिकन, विचार विमर्श गरी गरिकन, विश्लेषण गरी गरिकन अगाडि बढाउने अठोट गरेका छौँ, सङ्कल्प गरेका छौँ। मलाई आज जीवनका खुसीहरूमध्ये पहिले पहिलेका पुरानो भएर बिर्सिया हो कि, तर आज सबभन्दा खुसी नै जस्तो लाग्छ। यति खुसी, यो खुसी यस कारण कि म अध्यक्ष भएको हुनाले स्वाभाविक रूपमा श्रेय अलिकति आउँछ, त्यसकारण खुसी होइन। मलाई थाहा छ ड्राइभर त ड्राइभरका सिटमा बसेको हुन्छ, तर गुड्ने त ड्राइभर होइन नि, चक्का। हाम्रो पार्टी पङ्क्ति, हाम्रा कार्यकर्ताहरूको पङ्क्ति, हाम्रा समर्थक शुभेच्छुकहरूको पङ्क्ति, न्यायप्रेमी जनताको पङ्क्ति टायरले हिलामा धसिएर, चर्को घाममा धसिएर कुदे जसरी कुदेको छ। म त ड्राइभरको सिटमा बसेँ। त्यसकारण म सबभन्दा बढी धन्यवाद त तपाईँहरूलाई दिन चाहन्छु। तपाईँहरू भनेको यहाँ भएका मात्रै होइन, देशभरिका, देशभन्दा बाहिर रहेका, जहाँसुकै रहेका पनि नेपालको भलो चाहने, नेपालको प्रगति चाहने, नेपालको विकास चाहने, नेपालमा सुशासन चाहने, नेपालमा जनताको शासन चाहने, नेपालमा जनताका समस्या समाधान भएर समृद्धि र सुखको नेपाल चाहने तमाम दाजुभाइ दिदीबहिनीहरू र तिनको अग्रभागमा बसेर काम गर्ने कार्यकर्ता दाजुभाइ दिदीबहिनीहरू, साथीहरू, तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु।
हामी माथि बसेका हुनाले, अग्रभागमा बसेका हुनाले प्रचण्डजीले र मैले, अब प्रचण्डले नमानेको भए एकता कहाँ हुन्थ्यो, एक्लै गरेर हुँदैन थियो। अब मैले नमानेको भए पनि एकता हुँदैन थियो होला। हामी दुइटैले भनेको दुइटै पार्टीले, यहाँ कस्तो हुन्छ भने फलानु पार्टीको तर्फबाट भन्दा दुईटा देशले सम्झौता गर्छन्, सम्झौता गर्ने त एकजना मान्छे हुन्छ सही गर्ने, सही गर्ने मान्छे प्रचण्डजी र म, त्यस्तै हो। पार्टीहरूले एकताको औचित्य, आवश्यकता, महत्त्व र अनिवार्यता बुझेर यो सफल भयो। यदि कार्यकर्ता पङ्क्तिले सिँगै पार्टीले बुझ्दैन थियो भने भन्ने थियो यिनीहरूलाई झन्झट लाग्यो कि क्या हो, एकता सेकताका नचाहिने कुरा गर्न थाले भनेर एक्लै गरेर हुँदैन थियो एकता। तर आज एकताको विरुद्धमा कोही छैन, सिँगै पार्टी, सबै पार्टी एकजुट छ एकताको पक्षमा। किन एकता सफल छ, किन एकता यसरी अगाडि बढ्छ? खुसीको कुरा हो। अब हाम्रो पार्टी धेरै कुरा अगाडि साथीहरूले भनिसक्नुभयो, स्वागत मन्तव्यका क्रममा, सञ्चालनका क्रममा, भाषण गर्न नमिले र वक्तव्य पढ्ने क्रममा अथवा प्रचण्डजीले अलिक छोटो छोटै बोल्ने क्रममा भए पनि आइसकेका छ कुरा सबै। मैले धेरै त भन्न छैन, तर धेरै कुराहरू आइसकेका छ। हामी मिश्रणको रूपमा होइन, मिसिएको रूपमा होइन, अन्तर्घुलित भएका छौँ, घोलिएका छौँ हामी अब एउटै पार्टी। हिन्द महासागरमा गएर कोशीको पानी खोज्न थाल्यो भने कर्णालीको पानी खोज्न थाल्यो, कहाँ खोज्यो? हिन्द महासागरमा गइसकेपछि बे अफ बङ्गालमा गएर हाम्रो कोशीको कहाँनिर छ, सेतीको कहाँनिर छ, बे कहाँ छ भनेर खोजेर हुँदैन त्यो। अघिसम्म हामीले एमाले भनेर, माओवादी केन्द्र भनेर भन्यो। अघिसम्म प्रचण्डजी अर्कै पार्टीको नेता हुनुहुन्थ्यो, अब अर्को पार्टीको नेता होइन। मैले सायद यहीँ बस्दा बस्दै हो कि माथि अहिले केन्द्रीय कमिटीको बैठकमा मैले भने अब तपाईँको माओवादी केन्द्र सिद्धियो, माओवादी केन्द्रको अध्यक्ष सिद्धियो भने उहाँले तपाईँको एमालेको पनि सिद्धियो। मैले उहाँलाई त्यही जवाफ सुन्नका लागि नै त्यो भनेको थिएँ। उहाँले मलाई त्यही जवाफ दिनुभयो। हो, दुइटै सिद्धियो। यही मञ्चबाट धेरै अगाडि, सायद आश्विन 17मै होला, एउटाले अर्कोलाई निल्ने कुरा हो कि क्या हो, यो त निल्न खोज्या हो कि क्या हो, एउटाले अर्कामा विलयन गराउन खोज्या हो कि क्या हो भनेर मैले जवाफ त्यस बेला दिएको थिएँ बोल्दा। अब विलय नै गराउन खोज्या। हेर्दा हेर्दै आज एमाले माओवादी केन्द्रमा बिलायो, हरायो कता कता गयो। हेर्दा हेर्दै माओवादी केन्द्र एमालेमा मिसिया थियो, एमाले पनि छैन, माओवादी केन्द्र पनि छैन, दुइटै मिसिएर एकीकृत रूपमा आयो। हामीले एउटा कुरा बिर्सनु हुँदैन, हामीले कुनै नयाँ पार्टी स्थापना गरेका होइनौँ। पुष्पलालहरूले 6 सालमा स्थापना गरेको पार्टी दुःखको कुरो विभाजित भएको थियो, विखण्डन थियो। गुटबन्दी 8 सालबाट सुरु भयो, स्पष्ट विभाजन 17-18 सालपछि भयो। यति लामो पीडा हामीले सहनु पर्यो, नेपालले सहनु पर्यो, त्यसको भोगाई नेपालले सहनु पर्यो, जनताले सहनु पर्यो त्यो पीडा। अब हामीले सुन्ने गरेको आरोप कम्युनिस्टहरूमाथि अलिकति बोल्ड टाइपमा छाप्या हुन्छ, कम्युनिस्टहरू जुट्न जान्दैनन्, फुट्छन् मात्रै, त्यस्तो छाप्या हुन्छ। त्यो इतिहास हो। अब कम्युनिस्टहरू फुट्न जान्दैनन्, जुट्छन् मात्रै। कम्युनिस्टहरू सिद्धिए सिद्धिए, अब दुनियाँबाट खतम भए, त्यो पनि इतिहासका गफ भए थिए कम्युनिस्टको जमानामा। कहिले कहिले ठन्डी मौसममा, चिसो मौसममा पतझड हुन्छ। स्याउको रुखबाट पात झरेका बेला मान्छेलाई रुख मऱ्यो कि भन्ने भ्रम पर्छ, फेरि अलिक पछाडि लटरम्म स्याउ फलाइदिएपछि छक्क पर्छ। अब त यहाँ अब कम्युनिस्ट आन्दोलनमा नेपालमा there is no winter season. Communist आन्दोलनमा अब विन्टर सिजनै छैन। अब अगाडि बढ्यो, यसमा सेटब्याकको कुरा, धक्काको कुरै छैन। आजका मितिभन्दा अगाडि आजसम्म कम्युनिस्ट पार्टीसँग, एउटै पार्टीसँग बहुमत थिएन, अब एक्लै बहुमत छ। हाम्रो समीकरणसँग बहुमत थियो, अब एउटै पार्टीको सरकार छ, एक्लैको बहुमत छ। फरक त्यो छ। मिलिजुली 6वटा प्रदेशमा सरकार थियो, नमिली एक्लै 6वटा प्रदेशमा सरकार। हामीसँग पपुलर भोटको बहुमत थिएन, अब पपुलर भोटको बहुमत छ। हामीसँग स्थानीय निकायमा एक्लै बहुसङ्ख्या पुग्दैन थियो, अब एक्लै पुग्छ। यसले के बताउँछ? अब हाम्रा अगाडि सुन्दर सम्भावनाहरू छन्। स्थानीय तहहरू हाम्रा हातमा छन्, प्रदेशहरू हाम्रा हातमा छन्, सङ्घीय सरकार वा केन्द्रीय सरकार हाम्रो हातमा छ। हामीसँग कसैले हल्लाउन ढाल्न नसक्ने गरी एकल बहुमत छ। अब हामी सही नीति बनाएर अगाडि बढ्दैनौँ भने अनि कसलाई दोष दिने? त्यसकारण अब हामीले सही नीतिका साथ राष्ट्र निर्माणको बाटोमा अगाडि बढ्ने त्यो अठोट गरेका छौँ। त्यो अठोट हाम्रो छ। यस अठोटको सम्बन्धमा म भन्न चाहन्छु, अझै पनि छिटपुट मैले आग्रह गर्न चाहन्छु, म कुनै होच्याउन अपमान गर्न खोजेको होइन। अब के ससाना पसल थापेर बस्ने कम्युनिस्ट पार्टीको लागि सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु, आउनुहोस्। हाम्रो कुनै कुनै प्रकारको गलत भावना छैन। आउनुहोस्, एकजुट भएर देश बनाउँ, देशमा सुशासन ल्याउँ, देश विकास गरौँ। नमिल्दा नमिल्दा टेढा टेढा अप्ठ्यारा अप्ठ्यारा कुरा गरेर कुनामा बस्नु कम्युनिस्ट सिद्धान्त होइन। कोही कोही बानी बिग्रिया केटाकेटी जस्तो यत्रो सम्भावना आएको छ, कम्युनिस्टले यसरी जितेका छन्, कम्युनिस्ट एकजुट भएर अगाडि बढेको छ, सुत्री बम पड्काइरहेका छन्। म आग्रह गर्न चाहन्छु, के भन्छ मार्क्सवादले, के भन्छ, कहाँको मार्क्सवाद, कुन मार्क्सवाद पढेर आउनुभयो उहाँले? त्यसकारण यस प्रकारका कामहरूबाट मुक्त भएर, सङ्कीर्णताहरूबाट, अहङ्कारबाट, जिद्दीबाट मुक्त भएर राष्ट्र निर्माणको सङ्कल्पमा यस महाअभियानमा सामेल हुन म आग्रह गर्न चाहन्छु। हाम्रा सबै अलि अझै पनि छरिएर रहेका सबै कम्युनिस्ट, देशभक्त, लोकतान्त्रिक भावना भएका मान्छेहरू यस महाअभियानमा आउनुहोस्, यस पार्टीमा आउनुहोस्, म आग्रह गर्न चाहन्छु। मैले आज बिहानभन्दा अलिकति छसक्क भनेको थिएँ, नेपाली कङ्ग्रेस वैधानिक हिसाबमा प्रमुख प्रतिपक्ष हो, तर म नेपाली कङ्ग्रेसलाई प्रमुख प्रतिपक्षको रूपमा पनि हेरिरहन चाहन्न। नेपाली कङ्ग्रेस लोकतन्त्रका लागि सङ्घर्ष गर्यो, एउटा चुनाव हार्दैमा दिशाहीन भएर कहिले यता भित्तो ठक्काउन गएको छ, कहिले उता टाउको ठक्काउन गएको छ। खोइ हामीले त 15 सालमा 4 सिट मात्रै ल्याएका थियौँ, उहाँहरूले 2/3 ल्याउँदाखेरि तैपनि हामी त लोकतन्त्रप्रति सुदृढ भएर लोकतान्त्रिक मूल्य मान्यता भनेर दृढताका साथ बस्यौँ। अलिकति चुनाव हारेपछि उहाँहरू आत्तिनुहुन्छ। म आग्रह गर्न चाहन्छु, राष्ट्र निर्माणको यस महाअभियानमा गुणदोषको आधारमा वास्तवमा प्रतिपक्षकै वैधानिक भूमिकामा हुनुहुन्छ तपाईँहरू, खेल्नुहोस् वैधानिक भूमिका, तर जनताले झन् झन् आश्चर्य मान्ने खालका कुरा गरेर आफ्नै प्रतिष्ठा र विश्वसनीयता किन घटाउने? कोही कोही विद्वान बुद्धिजीवीहरूको आज पनि एउटा पत्रिका हेरेँ मैले, एकजना विद्वानले त्यत्रो वक्तव्य छ, त्यत्रो संयुक्त वक्तव्य जारी भएको छ, संयुक्त प्रेस कन्फरेन्स छ, त्यहाँ बोलिएको छ, प्रधानमन्त्रीलाई तराई डुबान भएको कुरामा ध्यान नगए तापनि पढ्न लेख्न नजाने भनौँ भने लेख्नु भएको छ, जानेको भनौँ भने यत्रो विघ्न बोलिएको कुरा कसरी थाहा पाउनु भएन, कसरी सुन्नु भएन? हामी तानाशाही चलाउनका निम्ति, दमन गर्नका निम्ति, अहंकार देखाउनका निम्ति बहुमतको आवश्यकता हामीलाई परेको होइन। यो एकता हामीले त्यस कारण गरेको होइन। यो एकता हामीले देश बनाउने संकल्प शालीनतापूर्वक, जिम्मेवारीपूर्वक वहन गर्नका निम्ति, भ्रष्टाचार रोक्नका निम्ति, भ्रष्टाचार हुन नदिनका निम्ति, भ्रष्टाचार नगर्नका निम्ति। मैले धेरै ठाउँमा भनेको छु, म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न दिन्न। यस अभियानमा के देश साथमा हुनु पर्दैन? कानुनी राज, सुशासन हाम्रो उद्देश्य हो। हाम्रो घोषणापत्रमा पनि हामीले लेखेका छौँ, हामी लोकतान्त्रिक मूल्य मान्यता, प्रतिस्पर्धात्मक बहुदलीय राजनैतिक प्रणाली, आवधिक निर्वाचन, शक्ति पृथकीकरणको सिद्धान्त, स्वतन्त्र न्यायालय, कार्यपालिकाभित्र पनि न्यायालय बाहिर समेत पनि कार्यपालिकीय कामहरूको पनि स्वायत्ताधिकार, क्षेत्राधिकार समेत तोकेर कानुनको राजको हिसाबले सञ्चालन गर्ने गराउने ती कुरामा हाम्रो प्रतिबद्धता छ।
त्यसकारण कोही आत्तिनु पर्दैन। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, छिमेक सम्बन्ध, परराष्ट्र सम्बन्ध यस मामलामा पनि हामीले लेखेका छौँ हाम्रो घोषणापत्रमा। सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र स्वाभिमान, यी कुराहरूलाई केन्द्रभागमा राखेर हामी हाम्रो छिमेक सम्बन्ध राष्ट्रिय हितको पक्षमा सञ्चालन गर्छौँ। हामीले स्पष्ट भनेका छौँ। हाम्रा विकासका प्रयासहरूमा हाम्रा मात्रै प्रयास पर्याप्त नहुन सक्छ। त्यसकारण हामी हाम्रा छिमेकीहरूसँग सुमधुर सम्बन्ध राख्छौँ। सुमधुर सम्बन्ध राखेर सहयोगी वातावरण बनाएर उहाँहरूसँग सहयोग र सहकार्यको परिस्थिति निर्माण गर्छौँ, सहकार्य लिन्छौँ। आवश्यकता त्यो हो आजको। त्यसकारण म आग्रह गर्न चाहन्छु, कोही पनि यसबाट, यस एकताबाट विचलित हुनु पर्दैन। यो कसैका विरुद्ध होइन, यो गरिबीका विरुद्ध हो, पछौटेपनका विरुद्ध हो। नेपाललाई अब अल्पविकसितबाट विकासशील राष्ट्रमा उठाउने, दिगो विकास लक्ष्य प्राप्त गर्ने, हामीले साझा चुनाव घोषणापत्र मार्फत गरेका प्रतिबद्धताहरू पूरा गर्ने, गरिबी देशबाट हटाउने जस्ता कुराहरूमा हाम्रो ध्यान केन्द्रित हुन्छ। पार्टीमा मजबुत पार्टी बनेको छ। कुनै प्रकारको भेदभाव, अन्याय, पूर्वाग्रह, हिजो कुन पक्षबाट केबाट आएको थियो जस्ता खालका भावनाहरूबाट कुनै प्रकारको व्यवहार गरिँदैन, गरिने छैन। बिल्कुल समभावका साथ योग्यता, क्षमता, सक्रियता हेरेर हिजोको इतिहासलाई, योगदानलाई कदर गर्दै, तर आजको सक्रियतालाई पनि हेरेर, भोलिका सम्भावनालाई पनि हेरेर हामीले जिम्मेवारी दिने र कार्य सम्पादन उपयुक्त हुन सकोस्, देशका लागि अधिकतम योगदान गर्न सकियोस्, त्यस हिसाबले हामी जिम्मेवारी दिने कुरामा पनि कन्जुस्याइ गर्दैनौँ। हाम्रो संसदभित्र हामीसँग बहुमत छ, प्रदेशहरूमा बहुमत छ। यी बहुमतलाई हामी देशको पक्षमा, जनताको पक्षमा असल कानुन, लोकतान्त्रिक कानुन, जनताको हितका निम्ति, जनताका सेवाका निम्ति, संविधानको सही कार्यान्वयनका निम्ति उपयुक्त र आवश्यक कानुन तर्जुमा गर्ने कुरामा र विकास निर्माणका नीति र योजनाहरू सही ढङ्गले आउन्, त्यसका निम्ति हामी यसलाई प्रयोग गर्छौँ। त्यसकारण यस्ता कुराहरूमा कुनै प्रकारको कसैको अन्यल रहनु हुँदैन कसैमा। म आग्रह गर्न चाहन्छु, आज यो खुसीको दिन, एउटा नयाँ इतिहास रचना भएको दिन, यो नयाँ इतिहास रचना भयो, एउटा नयाँ युगमा नेपाल प्रवेश गर्यो, नयाँ उचाइमा नेपालको लोकतान्त्रिक आन्दोलन अगाडि बढ्यो। कम्युनिस्ट आन्दोलन मात्रै होइन, वामपन्थी आन्दोलन मात्रै होइन, नेपालको लोकतान्त्रिक आन्दोलन, देशभक्तिपूर्ण आन्दोलन यो नयाँ उचाइमा प्रवेश गर्यो, नयाँ युगमा नेपाल प्रवेश गर्यो। अब यस अनुकूल परिस्थितिलाई सदुपयोग गर्दै नेपाललाई समृद्धिको बाटोमा लाने हाम्रो कर्तव्य हो। यस उद्देश्यका लागि यसको समुचित ढङ्गले प्रयोग गरिने कुरा म हाम्रो साथीहरूलाई भन्न चाहन्छु। अब बाँकी कामहरू हामी कमिटीहरू मिलाउने कुरा, कमिटीहरू एकीकरण गर्ने कुरा, मातहत कमिटीहरू एकीकरण गर्ने कुरा, जनसङ्गठनहरू एकीकरण गर्ने कुरा लगायतका कामहरू 3 महिनाभित्र सिद्ध्याउँछौँ। ती कुराहरू हामीले स्पष्ट गरेका छौँ। त्यसकारण साथीहरू, अब नयाँ उत्साह, जोस जाँगरका साथ काममा लाग्नुहोस्। म सबैलाई शुभकामना भन्न चाहन्छु। सबैलाई यस स्थितिसम्म पुर्याउन योगदान गर्नुभएकोमा धन्यवाद भन्न चाहन्छु र आगामी दिनमा अरू उत्साहका साथ हामी अगाडि बढ्नेछौँ। यसका निम्ति आग्रह गर्दै यस आयोजनाका निम्ति सबै साथीहरूलाई धन्यवाद भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद पार्टीका आदरणीय अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टीका आदरणीय अध्यक्ष